अथ सप्तविंशोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यहाँ उपरान्त हे महारानी, स्वर्गका अप्सराले श्री स्वस्थानी परमेश्वरीको पूजा गर्न लागेको देख्यौ र तिनका संसर्गमा हामी पनि पूजा गर्न लाग्यौं, त्यसैले केही विलम्ब भयो, क्षमा गर्नुहोस्। तपाईलाई पनि श्री स्वस्थानी परमेश्वरीको प्रसाद ल्याइदिएको छ, लिनुहोस् भनेर डोलेहरूले भनेको सुनेर चन्द्रावती रिसले राता राता आँखा पारेर दारा किटी नागले सास फेरे झैँ सुस्केर हाली मत्त हात्ती रिसाए झैँ ठुलो शब्दले गर्जेर, हे पापिष्ट हो, मलाई यस्ता वनमा एक्लै छाडी व्रत गर्न लाग्यौ। सेवकको धर्म यही हो। त्यस व्रतले तिमीहरूलाई खान दिन्छ कि? मैले त स्वस्थानी भनेको सुनेकी पनि छैन। त्यो कहाँकी देवी हो? त्यसले के गर्न सक्छ? तिमीहरूले मलाई नटेरेको हो, वनमा भएर पो, नत्र तिमीहरूलाई मारी नै हाल्ने थिएँ। कहिले पुगौला भनी हतपताई आएकी मलाई विलम्ब गरिदियौ। अपराधीमा पनि ठुला अपराधी रहेछौ भनी बाँदर कुदे झैँ कुदेर डोलेका हातबाट श्री स्वस्थानी परमेश्वरीको प्रसाद खोसी थुथु गरी गोडाले कुल्चिन् र अब पनि यसै गरौला कि चाँडै लैजाओ भनिन्। बिचरा डोलेहरू आँखाबाट आँसु खसाल्दै केही पनि नबोली मनले श्री स्वस्थानी परमेश्वरीलाई सम्झी सरक्क डोली बोकेर खुरुक्क हिँडे। लावण्य देशका नजिक शाली नदी थिइन्। त्यहाँ पुगेर नदी तर्न लागा श्री स्वस्थानी परमेश्वरीलाई निन्दा गरेको हुनाले अकस्मात चौधुवा टाँगे जस्तो बादल उड्यो र आँधी समेत आएर मुसलधार पानी पर्न थाल्यो। पुल भाँचियो र चन्द्रावती डोलीबाट खसिन्। डोलीहरू श्री स्वस्थानी परमेश्वरीका व्रतका प्रभावले पन्छीको रूप भई कैलाश पुगी आनन्दले रहे। जो मनुष्य श्री स्वस्थानी परमेश्वरीका व्रत पूजा गर्ला त्यसले त्यो पद पाउनेछ। त्यहाँ उपरान्त चन्द्रावती महापातकी भएर जलभित्र नै रहिरहिन्। चन्द्रावती खसेदेखि शाली नदी बगिनन्, स्थिर भएर रहिन्। माझीहरूले यस्तो देखेर यो के आश्चर्य भयो, यस नदीमा ग्राह आई बस्यो कि नाग आई बस्यो अथवा यज्ञमा केही उत्पात हुन लागेकोले यस्तो भयो भनेर नवराज राजालाई गई भने, हे राजन, शाली नदी बग्दिनन्, स्थिर भएकी छन्। यस्तो हामीले सुनेको पनि थिएन, आज आँखाले देख्यौँ। हजुरले विचार गर्नु पर्यो। यस्तो कुरा माझीहरूका मुखबाट सुनेपछि नवराज राजाले मन्त्रीलाई डाकी माझीले भनेको कुरा भने र लोक समेत भएर शाली नदीमा पुगी माझीहरूलाई पानीमा जाल हान्न लगाए। केही जन्तु छ कि भनेर माझीहरूले जाल हाली हेर्दा चन्द्रावती जालमा अल्झेर आइन्। चन्द्रावती कस्ती भएकी थिइन् भने शरीरमा कुष्ठी उब्जेकी, हातपाउ खसेकी, शुद्धि केही नभएकी, मुढो जस्ती भएकी चन्द्रावतीलाई देखि यो कस्तो हो भनी ठम्याउन नसकी नदीका किनारमा मिल्काइदिए। जलभित्र पसेर पनि खोजे, केही पनि पाएनन् र महाराज, हामीले केही पाउन सकेनौँ। यस्तो माझीहरूको कुरा सुनेर नवराज राजाले, हे गङ्गे, मैले पनि जान्न सकिनँ, मदेखि प्रसन्न हुनुहोस् भनी पारो नवरत्न गाईको दुध हात्ती दही समेतले अर्घ दिए अनि शाली नदी बग्न थालिन्। यो देखि नवराज राजाले आश्चर्य मान्दै लोक समेत भएर दरबार फर्के। ता उपरान्त चन्द्रावती रानी क्षणमा मूर्छा हुने, क्षणमा चेष्टा हुने, तृषाले पीडित भएर महाकष्ट पाएर मुढो झैँ भएर शाली नदीका किनारमा पडिरहिन्। एक दिन साह्रै भोक लागेर खानेकुरा केही पाइनन् र माटो नै खान्छु भनेर हातमा लिइन्। त्यो माटो पत्थर भयो, त्यही पनि खान खोज्दा हाड भयो, त्यो पनि खान खोज्दा खरानी भयो, त्यही खरानी पनि खान मुख नेर लैजाँदा बतास आई उडाएर लग्यो। श्री स्वस्थानी परमेश्वरीलाई निन्दा गरेकी हुनाले शीतताप भोक प्यासबाट हुने अनेक दुःख सहित रहिन्। तहाँ उपरान्त नवराज राजाले आफ्ना राज्यभरिका ब्राह्मणहरूलाई भोज गराउँदै श्रद्धापूर्वक दक्षिणा दिँदै बिदा गर्दै गए। अग्निपुरका कपिल नाम गरेका दुई भाइ ब्राह्मण पनि भोजनमा जान त्यतैबाट आएका थिए।
तिनलाई चन्द्रावतीले देखिन् र तिनीहरू को हौ, कहाँ जान हिँडेका भनेर सोधिन्। ब्राह्मणहरू भन्दछन्, हामी कपिल नामका ब्राह्मण हौ, नवराज राजाको ब्राह्मण भोजनको निमन्त्रणमा लावण्य देश जान आएका हौँ भने। तब चन्द्रावती भन्दछिन्, हे ब्राह्मण हो, कति दिन भयो मैले केही खाएकी छैन, तिमीहरू भोजनमा जाने भए मलाई पनि केही मागी ल्याइदिए पुण्य होला, म अनाथमाथि दया गर भनिन्। तब ब्राह्मण भन्दछन्, हे पापिनी, हामी हुन्छ भन्न सक्दैनौ, किनभने राजाको दरबारमा के कसो हुन्छ। विशेष हामी ब्राह्मण जातिले ल्याउन हुने वस्तु दिए भने त ल्याउला, ल्याउन नहुने वस्तु दिए कसो गरौँला। यस अर्थले आशा गरी नरहनु भनेर ब्राह्मणहरू हिँडे। नवराज राजाले आउँदै गरेका ब्राह्मणहरूलाई भोजन गराई दक्षिणा दिई विदा गर्दै जान्थे। ब्राह्मणहरू पनि नवराज राजालाई आशीर्वाद दिएर आनन्दपूर्वक आफ्नो आफ्नो घर जान्थे। तिनै विदा भई जाने मध्ये ती एक कपिल ब्राह्मणले अघिको कुरा सम्झी त्यसै जाउँ भने त्यो पापिनी आशा गर्दी होली, केही मागौँ भने कसरी मागौँ, कस्तो लोभी रहेछ भन्दछन् कि भनेर केही भन्न नसकेको भोजन गरेको ठाउँमा कहिले जाने कहिले आउने गर्न थाले। तिमीहरूले चाल पाएर गोमाले देखेर भण्डारेलाई बोलाई, हे भण्डारे हो, ती दुई ब्राह्मणले खान पाएनन् र हो कि सन्तोष भएन र हो, किन यताबाट उता उताबाट यता गरिरहेछन्, गई सोध भनिन्। तब भण्डारेहरू ब्राह्मण भएको ठाउँमा पुगी भन्दछन्, हे ब्राह्मण हो, तिमीहरूले खान पाएनौ कि अथवा सन्तोष भएन कि, इच्छा भए फेरि भोजन गर हिँड भन्दा ब्राह्मणहरू भन्दछन्, हे भण्डारे हो, हामीले इच्छापूर्वक भोजन गर्यौं, तृप्ति पनि भयौं। हामी यहाँ आउँदा शाली नदीका तीरमा शरीरमा कुष्ठ भएकी, हातपाउ खसेकी स्त्री जातिले कहाँ जान्छौ भनी सोधिन्। हामीले राजाको ब्राह्मण भोजनमा जान्छौँ भन्दा तिमीहरूले भोजनमा जाने भए मलाई पनि केही मागेर ल्याइदिए, कति दिनदेखि खाएकी छैन भनेथी। त्यसर्थ त्यसै जाउँ भने त्यो आशा गरिरहेकी होली, केही लगिदिउँ भने कसरी मागौँ भनेर यताउता गरेको हो। ती ब्राह्मणका मुखबाट यस्तो सुनि भण्डारेहरूले यो सबै कुरा गोमा राजमातालाई भने। गोमा राजमाताले दुई ब्राह्मणहरूले बोक्न सके जति अन्न देऊ भनी आइन्। तब हवस् भनेर भण्डारे भण्डारमा राखेको वस्तु लिन जाँदा सबै वस्तु बिलाई यस्तो अद्भुत आश्चर्य भएको देखेर राजमाता भाठाउँ गई हात जोडी राखेका ठाउँमा केही छैन। भण्डारेहरूले गोमालाई भने। अनि राजमाता आफै भण्डारमा गएर हेरिन् त दिने जस्तो वस्तु केही देखिनन् र आफूलाई भनेर पकाएर राखेको भात देऊ भनिन्। भण्डारेले त्यही भात लिएर गई ब्राह्मणहरूसित भने, हे ब्राह्मण हो, त्यसको नाउँ लिने बित्तिकै राजाको भण्डारका वस्तु लुप्त भयो, राखेका ठाउँमा केही पनि छैन। राजमातालाई पकाएको भात छ लगिदेऊ भनेर सुम्पे। बिचरा ब्राह्मणहरू बहुतै शरण मानी भात लिएर दरबारबाट बाहिर निस्किए। ब्राह्मणहरू जाने बित्तिकै राजाको भण्डार पहिलेको जस्तै भरिपूर्ण भयो। राखेका सारा वस्तुहरू उही उही ठाउँमा जस्तै देखिए। हे अगस्त्य मुनि, श्री स्वस्थानी देवीको निन्दा गरेको पापले चन्द्रावतीको जो दशा भो त्यो तिमीलाई सुनाए। अब म अगाडिको अध्यायमा उसै चन्द्रावतीले श्री स्वस्थानीको शरण पर्दा उद्धार भएको कथा सुनाउँछु। एकाग्र चित्त भई ध्यानपूर्वक सुन। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरायं व्रत कथायां नर नवराज ब्राह्मण भोजनम नाम सप्तविंशोऽध्याय। हरि हरि।